नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी डिजिटल कारोबारमा केन्द्रित हुनेछौँ र डिजिटल कारोबारमा पनि सबभन्दा अग्रणी भूमिका खेल्ने इ-सेवा, जसले 2010 जनवरी 25 देखि आफ्नो सेवा सुरु गर्यो र अस्ति जनवरी 25 देखि 16औं वर्षमा प्रवेश गरेको छ। त्यो बेलाको इन्टरनेट, त्यो बेलाको प्रविधि, त्यो बेला स्मार्टफोन पाउने गाह्रो स्थितिदेखि सङ्घर्ष गर्दै इ-सेवाले एउटा ट्र्याकमा डिजिटल कारोबार र डिजिटल भुक्तानीमा अर्थतन्त्रमा टेवा पुर्याउने काम पक्कै गरेको छ। त्यसलाई हामीले नकार्न सकिन्न। तर डिजिटल कारोबार बढ्दै गएछ कि आजकल त सामान्य रूपमा तरकारी किन्दा, चिया पसल जाँदा, मोमो खाँदा, चाउमिन खाँदा पनि डिजिटल पेमेन्टकै अवस्था छ। अब यो अवस्थामा जसरी सहज हुँदैछ त्यसै गरी स्क्यामहरू बढ्दैछन्, त्यसै गरी यसमा जोखिमहरू बढ्दैछन्। यसको व्यवस्थापनको लागि चाहिँ यी कम्पनीहरूले कस्तो भूमिका खेलेका छन् भन्ने एउटा सवाल हुनसक्छ र राज्यले यसमा नियामक निकायको तरिकाले कसरी नियमन गरिरहेको छ र नीतिका रूपमा यसलाई कसरी अगाडि बढाएको छ। प्रमोट गर्नुपर्छ डिजिटल भुक्तानीलाई भन्छ राज्य, तर जनतालाई 13% मूल्य अभिवृद्धि कर पनि थोपर्छ। यो के हो? आज यिनी सेरोफेरोमा कुराकानी गर्नेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सिइओ हुनुहुन्छ इ-सेवाका जगदीश खड्का सर, स्वागत छ यहाँलाई।
नमस्कार।
यहाँलाई त अब बधाई छ, सबभन्दा पहिला त 16औं वर्षमा प्रवेश गर्नुभएको छ।
हजुर, धन्यवाद त्यसको लागि।
इ-सेवालाई यहाँ पाउँदाखेरि हिजोको परिस्थिति र आजको अवस्था कसरी, यो विकासलाई कसरी हेर्नुहुन्छ, सर्टमा बताउनुहोस् त।
अब सर्वप्रथम त सपना देख्यो भने साकार हुन्छ भन्ने यसको उदाहरण पनि हो। हामीले 2008मा परिकल्पना गरेर 2009मा स्टार्ट गरेर 2012मा हामी एप लन्च गरिरहँदा आजको अवस्थामा आइपर्दा धेरै कठिनाइहरू पनि भए। आजको अवस्थामा इन्फ्रास्ट्रक्चर पनि थिएन, आजको अवस्थाको अवेरनेस पनि थिएन, तर पनि ती परिस्थितिलाई छिचोल्दै आजको दिनसम्म आइपुग्दा चाहिँ नि प्रेरणादायी यात्रा चाहिँ नि भयो जस्तो लाग्छ। जसले सम्पूर्ण नेपाललाई हेर्नुहुन्छ भने अर्थतन्त्रमा जुन हिसाबले डिजिटल कारोबारको तपाईँको अर्थतन्त्रमा डिजिटल कारोबारले पुगाइरहेको योगदानलाई दिनु हो भने र बिजनेसमा ल्याएको यसले अपरेसनल इफिसियन्सीले हेर्नु भने
अगाडि हिँडिएछ, लिडिङ गरिएछ भन्ने गौरव महसुस हुन्छ तपाईँहरूलाई, अथवा गौरव गर्न बाँकी यी थिए, यो गर्न सकिएन तैपनि ठाउँमा चाहिँ पुगिएछ जस्तो लाग्छ?
होइन, गर्न बाँकी धेरै नै छ। सुरुवात राम्रो भएको छ। अब यो सुरुवातलाई चाहिँ नि हामी भर्खर 16 वर्षमा पुग्यौँ भनिरहँदा अब त एसएलसी दियौँ पहिला पहिला हुँदाखेरि, अथवा अब नागरिकता पायौँ, अब अझै जिम्मेवारी बढ्यो जस्तो लाग्छ।
जवान जवान हुन आँटेछ।
यो जिम्मेवारीलाई वहन गर्दै हामीले यो डिजिटल यात्रालाई चाहिँ नि पुगाउनु पर्ने अवस्थामा चाहिँ नि पुगाउनको लागि यी सेवा चाहिँ नि कटिबद्ध छ र जुन हिसाबले हामी बढ्दै आएका छौँ त्यसलाई चाहिँ नि जिम्मेवारीका साथ चाहिँ नि पुरा गर्नेछौँ जस्तो।
देशको अर्थतन्त्र र डिजिटल रूपमा हुने भुक्तानी, त्यसलाई कसरी तपाईँहरू हेर्नुहुन्छ र कसरी लिएर जाने सोच राख्नुहुन्छ?
अब डिजिटल भुक्तानी त एकदम सामान्य डिजिटल अर्थतन्त्रको एउटा पाटो मात्रै हो जस्तो लाग्छ। अर्थतन्त्रै डिजिटल हुनलाई त डिजिटाइजेसन हुन आवश्यक छ संस्थाहरू, होइन? त्यो पेमेन्ट भने त एउटा लेग मात्रै हो,
एउटा सामान्य विङ्सको एउटा भयो।
सामान्य मात्रै हो। तर तपाईँले कुनै पनि सेवाको सुचारू होला, सेवा प्रदान गर्नको लागि होला अथवा वस्तु बिक्रीको लागि होला, विभिन्न चिजको लागि पहिला त त्यो संस्थाहरू डिजिटाइज हुन आवश्यक छ। साथसाथै त्यो डिजिटाइज भएको सेवा संस्थालाई चाहिँ नि तपाईँले सम्प्रेषण गर्नु पर्यो अथवा बिक्री गर्नु पर्यो भने तपाईँलाई इन्फ्रास्ट्रक्चर चाहियो। हामीले यो डिजिटल कारोबार गर्नको लागि इन्फ्रास्ट्रक्चर प्राप्त छ कि छैन अर्को पाटो हेर्नु पर्ला। सँगसँगै यो इन्फ्रास्ट्रक्चर पनि बन्यो मानौँ र डिजिटाइजेसन पनि भयो भने अब डिजिटलाइजेसनको लागि हामीले अवेर गरेको हामीसँगको प्रयोगकर्ता अथवा जनता कति चाहिँ नि अवेर छ, यो तिनवटा पाटोलाई बाँधेर लयौँ भने अनि बल्ल हामीले डिजिटल अर्थतन्त्रको सपनामा चाहिँ नि पुग्न सक्छौँ जस्तो लाग्छ।
हजुरले भने जस्तो एउटा ग्राहक पक्ष छ, एउटा हजुरहरू कम्पनी, फिनटेक कम्पनीहरू जसले प्रोभाइड बिचमा बसेर बैंक तथा वित्तीय संस्थाहरूको सँग कोलाबोरेसन गरेर सहयोगी भएर तपाईँहरूले त्यो ग्राहकसम्म आफ्नो चाहिँ नि प्रोडक्टहरू लिएर गएर गर्नुहोस् है भनेर कारोबार गराउनुहुन्छ।
हामी सहयोगी भयो, सहयोगी भयो।
अहिले सबभन्दा बढी अब्बल कुन छ, ग्राहक स्मार्ट छन् कि बैंक तथा वित्तीय संस्था अथवा फिनटेक कम्पनीहरू?
अरूको स्मार्ट अहिलेलाई अब सबै नै स्मार्ट छौँ भन्नु पर्यो, तर खोजेको लेभलमा चाहिँ हामी कोही पनि पुगेको छैन, कोही पनि छैन।
हजुरले अघि कुरा गर्नुभयो नि, हो त्यही त खोजेको लेभलमा।
हामीले पनि काम गर्न धेरै बाँकी छ, हामी गर्दैछौँ। त्यो लेभलको हाम्रो प्रविधि जुन ल्याउनु पर्ने, एआईको जमाना आइसक्यो नि त।
आइसक्यो।
अब हिजोको जमानाबाट हामी धेरै अगाडि बढिसक्यौँ। अब एआई हामीले आफ्नो अर्गनाइजेसनमा, आफ्नो सर्भिसमा कसरी जोडेर ल्याउनेछौँ, त्यो बेला हामी आफूलाई स्मार्ट ठान्नेछौँ। तर अरूलाई हेर्ने भने आजको कस्टमर र युजर्सहरू जुन जेनजी भन्छौँ, उहाँहरू त डिजिटल हाम्रो के अरे स्मार्टफोनमा जन्मिनु भएको, पहिलोबाट फोन देखायो उहाँहरूले स्मार्टफोन, उहाँसँग पुरै संसारै त्यही स्मार्टफोनमा छ, सबै चिजको जानकारी छ, ऱ्यासनल छन्, त्यो भएर उहाँहरू स्मार्ट हुनुहुन्छ। साथसाथै अब संस्थाहरू पनि डिजिटल्ली हामी जानुपर्छ भन्ने सोच चाहिँ नि सबैमा आइसक्नु भनेको पनि त्यो स्मार्टनेसको यात्रा चाहिँ नि अब थाल्नुहुन्छ जस्तो लाग्छ।
जगदीश सर, ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ छन्, अब्बल छन् त्यो कुरा, यो कुरामा जुन हामी डिजिटलाइजको कुरा गरिरहेछौँ, प्रविधिको कुरा गरिरहेछौँ,
ब्याङ्क तथा वित्तीय संस्थाको एक्सपर्टिज भनेकै अर्कै होला। यो भने हजुरको सेभिङ मोबिलाइजेसन होला, लेन्डिङ होला, तर पनि उहाँहरू पेमेन्टमा पनि त्यति नै हुनुहुन्छ।
उहाँहरूले प्रोभाइड गर्ने कुराहरूमा तपाईँहरूलाई कुनै समस्या हुनपर्ने कुराहरूमा कुनै अवरोध त छैन नि?
अवरोध त त्यस्तो केही पनि छैन, हामी सहकार्यमै चलिरहेका छौँ होइन। ब्याङ्क र पेमेन्ट सर्भिस प्रोभाइडर भनेको यो सिम्बायोसिस जस्तो भयो, हुनै पऱ्यो र छ पनि।
हुनै पर्यो,
साथसाथै कता न कता इन्टरसेक्सन पनि होला, पेमेन्ट उता पनि छ, पेमेन्ट यता पनि छ भनिरहँदा, तर हामी सम्पूर्ण पेमेन्ट कम्पनी हो भने पेमेन्ट ब्याङ्कको लागि एउटा डिपार्टमेन्ट होला।
एउटा सानो विङ्स हो होइन,
उहाँहरूको मोर फोकस, उहाँहरूको मोर एक्सपर्टिज भनेको त हजुरको सेभिङ मोबिलाइजेसन, लेन्डिङको कुराहरू होला, जुन कोर ब्याङ्किङ भन्छौँ हामीले, ब्याङ्किङको एसेन्स होला, त्यो चाहिँ नि उहाँहरू जति एक्सपर्ट कोही हुन पनि सक्दैन। जुन ट्रस्ट छ त्यो लेभलको उहाँले जुन सेभिङ र लेन्डिङमा गर्न सक्नुहुने। तर पेमेन्टमा चाहिँ नि केही समय आएपछि हामी जस्तो पेमेन्ट सर्भिस प्रोभाइडरले ल पेमेन्टको लागि चाहिँ नि यो हो है, सानसानो पेमेन्टको लागि जुन तपाईँले फिजिकल एउटा पर्स बोक्नुहुन्छ नि, त्यो पर्सको रिप्लेसमेन्ट चाहिँ नि ई सेवा भएको छ है भन्ने सम्मको अवस्था चाहिँ नि सिर्जना गर्न सकेका छौँ।
अहिले भएको छ। एउटा सामान्य पर्सको मात्रै रिप्लेस भयो, त्यसलाई अझै एडभान्समा लिएर जानुपर्ने कुराहरू छन्, कुराहरू उठ्छन् नि होइन?
हो।
ती कुराहरूमा चाहिँ के के छन् र कसरी जाने?
अब हेर्नु न, पर्समा के के राख्न सक्नुहुन्छ हजुरले? लाइसेन्स पनि राख्नुहुन्छ, हेल्थ कार्ड पनि राख्नुहुन्छ होला, ब्लडको पनि राख्न सक्नुहुन्छ होला, अरू थोक पनि राख्नुहुन्छ। त्यो चिजहरू हामीले भोलिको आजको दिनमा इ-सेवा एउटा भुक्तानी सेवा प्रदायक कम्पनी भइरहँदा भुक्तानीलाई केन्द्रबिन्दुमा राखेर अरूलाई चाहिँ नि त्यसको वरिपरि हामीले चाहिँ जोडेर अब स्पेन्डबाट सेभ हुँदै ग्रोसम्म जान सक्छौँ होला जस्तो लाग्छ, जसले गर्दा मोर आउँदा दिनमा अझै सरल, सहज र सुरक्षित सेवा प्रदान गर्ने र भए जतिका सम्भव भए जतिका सेवाहरूलाई चाहिँ नि इ-सेवा मार्फत अथवा इ-सेवा जस्ता प्लेटफर्म मार्फत चाहिँ नि प्रविधिकै माध्यमबाट र हाम्रो जस्तो जियोग्राफिकल टेरेन भएको ठाउँमा जहाँ एकदम तपाईँ छरिएको बस्ती छ, छरिएको जनसङ्ख्या छ, त्यहाँ सेवा प्रवाह गर्नको लागि प्रविधि जस्तो इफिसियन्ट चाहिँ नि अरू हुन्छ जस्तो लाग्दैन।
प्रविधिकै माध्यमबाट सहजीकरण गर्ने
त्यस अर्थमा पनि प्रविधिको आत्मसात गऱ्यो भने सर्भिसको डेलिभरीको तपाईँले इफिसियन्सी, इफेक्टिभनेस र चाहिएको बेलामा दिन सक्नुहुने भयो। अब इमेजिन गर्नु, 7-8 वर्ष अगाडि तपाईँलाई अचानक घर परिवारको कोही मान्छे बिरामी भयो, तपाईँसँग पैसा क्यास छैन भने तपाईँले कहाँ जाने, कोसँग माग्ने अप्ठ्यारो थियो। आजको दिनमा त तपाईँले जसलाई भन्यो भने तपाईँको मोबाइल टु मोबाइल ट्रान्सफर हुन्छ।
आइहाल्छ।
एउटा त्यो पाटो हेर्नु। र राति 9 बजे तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो कसैसँग, तपाईँलाई फोनमा चार्ज सक्यो भन्यो भने त आजको दिनमा त तपाईँले त्यहीँको त्यहीँ गर्न सक्नुहुन्छ। अर्थतन्त्रलाई चलायमान गर्ने काम पनि गरेको छ। यसले अर्थतन्त्रलाई केही न केही जुन एक्टिभिटिजहरू बढाएर अर्थतन्त्रको पाइ बढाइदिने काम पनि गरेको छ जस्तो लाग्छ। किन 9 बजेको रिचार्ज मैले बिहान गर्छु भन्यो भने त्यो 9 बजे मलाई आवश्यकता त फेरि बिहान त हुँदैन होला।
अर्को एक चिज पनि छ, इन्टरनेट सर्भिस प्रोभाइडरले पनि सार्प इन्टरनेट प्रोभाइड गरिदिनु पर्यो, त्यसमा समस्या छ कि छैन तपाईँहरूलाई?
त्यो इन्फ्रास्ट्रक्चर त टेलिकम आइएसपीहरूले जुन गरिराख्नु भएको छ, जुन लेभलको चाहिन्छ होला, त्यो लेभलको सब पुरै देशमा चाहिँ छैन जस्तो लाग्छ।
हो, त्यसले पनि त यसलाई ठ्याक्कै इम्प्याक्ट पार्छ त।
यहाँ पार्छ यसले। कता न कता हामीले डिजिटल अर्थतन्त्र भनिरहँदा जुन विश्वास सिर्जना भएको छ, त्यो इन्फ्रास्ट्रक्चर नभइदिँदा चाहिँ होइन कि क्या, अर्को सोच्नुपर्छ क्या भन्ने चाहिँ नि कहिलेकाहीँ वातावरण चाहिँ
कहिलेकाहीँ त तुरुन्तै तनाव पनि भइदिन्छ ग्राहकलाई फेरि, होइन? आफूले खोजिरहेको हुन्छ भनेर जाँदा जाँदै नभइदिँदाखेरि त त्यहाँ त समस्या उत्पन्न हुन्छ नि।
नभइदियो त हो। त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ नि काम गर्न आवश्यक छ।
अहिले कस्तो छ इन्फ्रास्ट्रक्चर, तपाईँलाई कतिको गुनासो आउँछ?
आउँछ। इन्फ्रास्ट्रक्चर पनि विभिन्न लेयर्स अफ इन्फ्रास्ट्रक्चर भयो। एउटा त नेसनल लेभल अफ इन्फ्रास्ट्रक्चर भयो, जहाँ चाहिँ नि यो हजुरले भने आइएसपी टेलिकम छरिदिने काम होला। अर्को भनेको त्यो संस्थाले जसले सर्भिस दिइरहेछ त्यसको सर्भिस हामीले त रिले गराइदिरहेको हो नि त, त्यो संस्था पनि त्यति नै इन्फ्रास्ट्रक्चरल रिच हुनुपर्छ जस्तो लाग्छ।
हजुर, अवश्य सबैको सहयोगबाट र सबैको अब्बल एउटा कामबाट नै यो चाहिँ डिजिटल जान सकिन्छ।
हो,
हामी प्रविधिबाट चाहिँ नि अर्थतन्त्रलाई चाहिँ घुमाउन सकिन्छ र क्यासलेस गर्नेतर्फ जान सकिन्छ।
यो एउटा नेटवर्क हो, जान सकिन्छ।
त्यसको लागि सरकारले जे जसरी काम गर्नुपर्ने गरेको छैन।
काम भइरहेछ तर सोचेको जुन वेग हुन्छ नि, सोचेको प्रविधिको वेगसँग त्यही लेभलमा वेग चाहिने भएको छैन कि जस्तो लाग्छ।
अर्थमन्त्रीजीले त डिजिटललाई प्रमोट गर्ने नै हो भनेर बोल्नु भएको छ, होइन? त्यो अनुसार बोली र व्यवहारमा फरक छ अथवा काम पनि भइरहेछ।
अब काम हुँदैन भए पनि होइन, अहिले रिसेन्टली आएको अध्यादेश हेर्नुहुन्छ भने त्यसले पनि कता न कता यो डिजिटल अथवा आइटीमा काम गर्ने कम्पनी र कर्मचारीहरूलाई चाहिँ राम्रो ल्याएको छ जस्तो लाग्छ। त्यो हेर्दाखेरि त कता न कता आशा त दिएको छ, केही नभएको हो भने त्यो आएको छ, भइरहेको छ, तर त्यति पर्याप्त हो त भन्दा धेरै चिज गर्न बाँकी छ जस्तो लाग्छ। IT पोलिसीको कुरा होला, डेटा प्राइभेसीको पोलिसीको कुरा होला, केलाई चाहिँ प्राइभेसी भन्ने, कतिलाई प्राइभेसी भन्ने, कहाँ प्राइभेसी भन्ने, अथवा जुन परिस्थिति परिवर्तन भइरहँदा एआईको कुरा गरिरहँदा त्यो पोलिसी त्यही लेभलमा परिमार्जित भएन भने टेक्नोलोजीले लिने वेग चाहिँ नै कता न कता फ्रिक्सनको रूपमा काम गरेर पोलिसीले
त्यसलाई ट्र्याक लानको लागि त एउटा पोलिसी त चाहियो, होइन?
चाहियो
त्यसलाई नियमन गर्नु पर्यो, होइन?
पर्यो।
गलत कुराहरूलाई काटछाँट गर्दै लिएर जानु पर्यो।
हो,
त्यसको लागि सरकारले गरिदिने काम पोलिसीमै हो।
पोलिसीमा उहाँले त वातावरण बनाइदिने हो, वातावरण
वातावरण, त्यो वातावरण बनाउने काममा सरकार पनि अघि बढ्दैछ, बानी सर्दैछ भनौँ त्यसो भए।
देखिन्छ। एउटा अहिले तुरुन्तै आएको ज्वलन्त उदाहरण भने यो नयाँ त्यो र हजुरको नयाँ अध्यादेश जुन IT अध्यादेश आयो, धेरै नै अब हामी जस्तो कम्पनी अथवा IT कम्पनीहरूलाई त्यसले बाटो चाहिँ खोलेको छ, परिधि बढाइदिएको छ, व्यापारको प्रविधि होला, प्रविधिलाई बाहिर लैजान सक्ने क्षमताको कुरा होला, प्रविधि हस्तान्तरणको कुराहरू होला, त्यसले चाहिँ बाटो चाहिँ नि धेरै नै ओपन गरिदिएको छ।
उदाहरण चाहिँ विद्युतीय कारोबार विधेयक अध्यादेश। प्रविधि सजिलो भएको छ, समयको बचत ग्राहकलाई पनि सजिलो, सबै कुरामा सहज जाँदैछ, तर जोखिम ज्यादा छ भन्छन् र हो पनि। केही समय अगाडि 3-4 करोड चोरी नै भएको यो डिजिटल्ली देखियो भने अब यहाँतिर तपाईँहरूको ध्यान कस्तो र के भइरहेछ?
अब त्यो यसलाई चाहिँ कसरी हेर्नुपर्छ, दुईवटा बाटोमा हेर्नु पर्यो। एउटा चाहिँ नि यो डिजिटल कारोबार अथवा डिजिटल कारोबारमा स्क्याम फ्रड यो जति पनि भइरहेको छ के कारणले भइरहेछ, एउटा बाटो बुझ्नु पर्यो सबैभन्दा अगाडि। यो टेक्नोलोजी ब्रिचले गर्दा हो कि, दुईवटा बाटो भयो, एउटा अवेरनेसको कारणले, एउटा टेक्नोलोजिकल ब्रिचको कारणले। यदि अवेरनेस टेक्नोलोजी ब्रिच आजको दिनसम्ममा हामी जस्तो संस्थाकोमा एउटा पनि भएको छैन। हामीले world class data center manage गरेका छौँ। तपाईँको हाम्रै भित्रको एउटा सर्भर अर्कोसँग डाइरेक्टली कुरा गर्दैन, त्यहाँ पनि हामीले फायरवाल प्रयोग गर्दछौँ, डाटा सुरक्षित छ, कुनै पनि हिसाबले टेक्निकल ब्रिच हुँदैन र भएको पनि छैन। र भेन्डर चुज गर्दाखेरि पनि र वर्ल्ड जुन लेभलको स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हो त्यो लेभलको हामीले गरिरहेको छौँ। अर्को बाटो अवेरनेस। अवेरनेसमा पनि अहिले हेर्दाखेरि मूलत तिनवटा चिजले यो स्क्याम बढेको देखिन्छ। ब्रिज चाहिँ नै छैन, ब्रिज नभएको अवस्थामा अब के हो त यो बजारमा देखिने सुनिने भनेको हामी चाहिँ तिनवटा चिजले हो भन्छौँ, डर, त्रास र आश भन्छौँ कि अङ्ग्रेजीमा GIF भन्छौँ, ग्रिड, इग्नोरेन्स र फियर। अब धेरै मान्छेले किनभने अब यो जुन हिसाबले बढिरहेको छ कारोबारहरू, डिजिटल कारोबार, यो अझै बढ्न सक्छ यदि हामी आजै अवेर भएनौँ, आजै सचेत गरेनौँ अथवा सचेत भएनौँ भने। अब यहाँ सचेत भने के त? पढे लेखेको भनेको सचेत भन्न खोजेको होइन। डिजिटल कारोबार, टेक्नोलोजीको प्रयोग के चाहिने जेन्युन हो, के चाहिने होइन भन्न प्रत्येक व्यक्तिले बुझ्न आवश्यक छ। त्यो आधिकारिक कम्पनीको वेबसाइट हो कि होइन, त्यो नम्बर आधिकारिक कम्पनीको फोन नम्बर हो कि होइन, त्यो ल्याएको स्किमहरू इजिली सुन्दा बुझ्दा पत्यारिँदो छ कि छैन, त्यो चिजहरू यकिन नगरिकन तपाईँले र लेखिएको चिज म्यासेजहरू एकचोटि एकपटक भयो भने हेरिदिए भने धेरै होइन, लगभग 99% आजको दिनको भएको 99.9% स्क्यामहरू चाहिँ नै बन्द हुन्छ।
त्यो लोभले पनि हो होइन, हजुरले अघि भने जस्तो लोभले होइन, तिमीलाई यति परेको छ अथवा तिमी यति चाहिँ यो गरिदियो, तिमीलाई गिफ्ट दिन्छु, तिमीलाई उपहार दिन्छु, यो कारण ल ई सेवाबाट पठाइदियो मलाई यति पैसा भन्छ उसले,
मूलत तिनवटा डर, त्रास र आश हो। अब ईश्वर लगायत
लगायत प्लेटफर्मबाट
होइन। त्यसमा पनि अहिले त एउटा लगानी भन्ने आएको छ, एउटा एक्टिभिटी गर्नुहोस्, दुईवटा एक्टिभिटी गर्नुहोस्, तपाईँले 2000 दियो भने 3000 हालिदिन्छु, 3000 हाल्यो भने 4000 हालिदिन्छु भन्दै, तर कुनै पनि सर एकजना कोही ज्ञान भएको व्यक्तिले सोच्ने हो भने, कुनै विवेकशील मान्छेले सोच्ने हो भने केही नगरी 1000को 2000 कसरी आउला, 2000को 3000 कसरी आउला, 5000को 10,000 कसरी आउला? हामीलाई उसले ट्र्यापमा पारिरहेछ भन्ने हामीले बुझेकै छैन। उसले एउटा पोइन्टमा जब 50,000 पठाउनुहुन्छ त्यसपछि उसले बन्द गरिदिन्छ, 50,000 गयो, करोडौँ गएको छ।
उसले बन्द गरिदिन्छ त्यो काम।
अब यो भनेको त अवेरनेसकै कमी हो, व्यक्तिले आफै पैसा पठाइरहेछ।
जगदीश सर, यसलाई रोक्नको लागि हामी केही पनि गर्न सक्दैनौँ।
यस्तो छ, यसलाई मूलत पहिला त हामीले लगानी के अरे अवेरनेस चेतना नै बढाउनु पर्यो,
एक त म स्वयं चेतना हुनु पर्यो, मैले त्यो स्क्याम हो भन्ने बुझिदिनु पर्यो, कसैले केही दिन्छु भन्दा लिन्न भन्ने स्थितिमा पुग्नु पर्यो।
बुझिदिनु पुग्नु पर्यो।
होइन त्यो मेरो लागि यो फ्रड हो, यो स्क्याम हो भन्ने कुरा साक्षरताको हिसाबले मैले डिजिटल्ली बुझ्नु पर्यो,
र जो परिसके उहाँहरूले पनि ओपनली फिडब्याक दिनु पर्यो।
दिनु पर्यो,
किन उहाँको प्रतिक्रियाले, उहाँले दिएको सजेसनले, फिडब्याकले अर्को बच्छ। किन अनि त्यो भयो भने त्यो व्यक्ति, त्यो संस्थालाई चाहिँ नि अथवा जसले यो तपाईँको संरचना, फ्रडको संरचना चलाइरहेछ त्यसलाई ब्रेक गर्नलाई हेल्प हुन्छ। नियमन निकाय होला अथवा यो फ्रड सम्बन्धी हेर्ने ब्युरो होला, साइबर ब्युरोको कुरा होला। अब त्यो भन्यो भने चाहिँ सजिलो हुन्थ्यो हामीलाई। पहिला त जसलाई पर्नु भएको छ उहाँले भनिदिनु, अवेर हुनु पर्यो।
भनिदिनु पर्यो।
अब त्यसपछि आउँछ हाम्रो काम। हामीले पनि टेक्निकल्ली त्यही अघि नै स्मार्ट भन्यौँ नि हामीले, फ्रड डिटेक्सनको कुराहरू। अब यसमा पनि के हुन्छ भने व्यक्तिले एउटै प्लेटफर्म युज गरेको छ भने त्यो बिहेभियरलाई समात्न सजिलो हुन्छ। उसले त नेपालमा भएका सबै टुल्स प्रयोग गरिरहेछ,
एकै ठाउँमा निरन्तर गर्दैन,
गर्दैन, त्यो भए पो थाहा हुन्छ बिहेभियर,
एकचोटि गर्नलाई फेरि कसरी फ्रड भनेर त्यसलाई चाहिँ मिलेन।
त्यो पनि मिलेन, तपाईँको प्रयोग जेन्युन प्रयोग होला। अब त्यस्तोलाई कसरी उ गर्ने? अब यसको लागि एउटै संस्थाले भन्दा पनि सम्पूर्ण डिजिटल यो अर्थतन्त्रको लागि चाहिने इन्फ्रास्ट्रक्चर अर सर्भिस प्रोभाइडर अथवा इनेबलरहरू सबै एक ठाउँमा आएर एउटा प्लेटफर्म बनाउनु पर्ला जस्तो लाग्छ। मेबी अब धेरै जसो त अब यो हाम्रो एनआइडी प्रयोग गर्न पाइने भनिसकेपछि यसले पनि सहयोग गर्ला
यी सेवाले के त्यस्तो डिटेक्ट गर्ने केही संदिग्ध व्यक्तिहरूलाई भन्ने केही कुरा आइरहेको थियो, त्यो बारेमा केही थोरै बताउनु न।
छ। जस्तै हामीले त हाम्रो सिस्टम छ, फ्रड डिटेक्सन सिस्टम छ, यसले बिहेभियरल एनामोलिजहरूलाई पत्ता लगाउँछ। रेगुलर बिहेभियरभन्दा त्यसको भुक्तानीको बिहेभियरल डिफ्रेन्ट आयो, रिसिभको बिहेभियरल डिफ्रेन्ट आयो भने सिस्टमले हामीलाई इन्फर्म गर्छ। त्यो गरिसकेपछि हामीले चाहिँ नि एसटिआर जुन सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट छ त्यो चाहिँ नि हामीले नियमनमा पठाइदिने। अब उहाँले हेरेर कुन संदिग्ध हो होइन, हामीले त सस्पिसियस बाहेक अरू भन्न सकेनौँ, त्यो गर्ने गर्छौँ। साथसाथै त्यति मात्रै नभएर हामीले यस्तो व्यक्तिहरूलाई निरुत्साहित गर्नको लागि अवेरनेस बाहेक पनि टेक्नोलोजिकलको बेरियरहरू क्रिएट गरेको छ। तर त्यो बेरियरहरू एक दुई पटक उसले गर्छ र उनीहरू हामीभन्दा अलिकति अगाडि चाहिँ हुन्छ, तर त्यसलाई ब्रेक गर्न फेरि हामी टेक्नोलोजीको बेरियर ल्याउँछौँ। त्यही भएर हामीले ल्याउने हामी लागि नै रहेछौँ। अवेरनेसको पाटो पनि त्यत्तिकै नै भइदियो र हामी जस्तो अरू संस्थाहरू पनि एक ठाउँमा आएर एउटा प्लेटफर्ममा कुरा गरिदियौँ र कमन उसलाई आइडेन्टिफाई गर्ने त एउटै चिज होला नि त। त्यो कमन एउटै चिज भयो भने हामीलाई आइडेन्टिफाई गर्न सजिलो हुन्छ, लिक हुन्छ।
केही न केही कुरा त लिक हुन्छ, फोन नम्बर होला अथवा आइडी होला अथवा केही
हो, फोन नम्बरमा भएको डिटेल र मलाई दिएको डिटेल एउटै छ कि छैन त्यो हेर्न पाइदिएको भए धेरै सजिलो हुन्थ्यो होला।
छैन।
त्यो सायद अब एनआइडी जस्तो चिज, अथवा कुनै हिसाबले सरकारले बनाएको सेन्ट्रलाइज अथवा केवाइसीको कुरा होला, नागरिक एपको कुरा होला, त्यो चिजलाई दिएर हुन्छ कि जस्तै अब यही व्यक्तिको यही मोबाइल नम्बर हो कि होइन भन्ने चाहिँ आजको दिनमा मैले चाहिँ थाहा पाउन सक्दिनँ।
जगदीश सर, बढ्दै गएको छ, अब सिआइबीलाई पनि साइबर ब्युरोलाई पनि गाह्रै छ, हेर्न गाह्रो हुने स्थिति भइसकेको छ। अब यो यसलाई कसरी लिने, कसरी न्युट्रलाइज गर्ने, अब यहाँ अलिकति कुरा गरौँ न।
अब यसलाई यति धेरै छ हजुरको, अब जस्तै यो स्क्याम होला, स्क्याम बाहेक यो क्रिप्टोको कुरा होला, क्रिप्टो बाहेक बेटिङको कुरा होला होइन। आजको दिनमा अब यति धेरै छ, अब तपाईँले कल्पनै गर्न सक्नुहुन्न नि। सबै सिआइबीले लिने हो भने पनि यो मान्छे कहाँ राख्ने भन्ने चाहिँ हुनसक्छ होइन। तर अब यसलाई चाहिँ नि मूलत सबैभन्दा पहिला चाहिँ नि सबै मिलेर अवेरनेस चाहिँ नि स्ट्रङली गर्नु पर्यो। र जो र हामी जस्तो मिडियाले जति पनि हुनुहुन्छ उहाँहरूले पनि के गरिदिनु पर्यो, के वास्तविक हो के होइन चिज भनिदिनु पर्यो। किन कहिलेकाहीँ चाहिँ नि यताकता देखिन्छ विभिन्न कारणले विभिन्न चिजहरू लेखिरहेको हुनुहुन्छ, त्यसले गर्दा डिजिटल जुन अर्थतन्त्र बनाएको छ त्यसलाई चाहिँ ठेस पुर्याउँछ है। त्यो वास्तविकता होइन, वास्तविकता जे हो त्यो चाहिँ नि गरिदिनु पर्यो। र कुनै पनि संस्था, हाम्रो जस्तो संस्था होला, अरूको संस्था होला, त्यो चिज चाहिँ नि के हो त वास्तविकता, जे वास्तविकता संस्थासँग सोध्नु पर्यो, अलिकता इन्भेस्टिगेट गर्नु पर्यो, थोरै पनि डेप्थमा गएर लेखिदिनु पर्यो। यदि सर्फेसियली लेख्दिन र भन्दिनाले के हुन्छ भने डिजिटल अर्थतन्त्रको लागि देखेको सपनामा ठेस पुग्छ, एउटा त्यो। अर्को हामी सबै मिलेर चेतना बढाउनु पर्यो। चेतनाको लेभल स्कुलबाट सुरु गर्नु पर्यो। 7-8मा पढ्ने होला, 8-9मा पढ्ने होला, त्यो व्यक्तिबाट हामीले त उसले घरमा गएर पनि भन्छ होला, कतिका आमा बाउले चलाउनुहुन्छ होला, तर त्यति ज्ञान नहोला। को छ त? हामी चाहिँ फ्यामिलीमा एकजना सिटिओ हुन्छ भन्छौँ क्या, प्रत्येक फ्यामिलीमा एउटा चिफ टेक्निकल अफिसर हुन्छ जसले घरभरिकोलाई टेक्नोलोजी सिकाउँछ। त्यो व्यक्ति को हो त? त्यो व्यक्तिलाई हामीले बुझाउनु पर्यो जस्तो लाग्छ। र टाइम एन्ड अगेन रिमाइन्ड गराइराख्नु पर्यो, अवेरनेस भने के हो, फ्रड किन हुन्छ, तपाईँ प्रलोभनमा पर्नु भएन, यो लोभ त्रास र आशबाट चाहिँ छुटकारा लिनु पर्यो। र सँगसँगै प्रविधिको प्रयोग सुरक्षित कसरी गर्ने त्यो पनि इक्वल्ली इम्पोर्टेन्ट छ। मसँग डिभाइस छ भन्दैमा अफिसियल वेबसाइट नखोलिदिने हुनुभयो, विभिन्न किसिमका अनअथराइज एप अथवा तपाईँले वेबसाइटमा गएर हेरिदिनु भयो, आफ्नो वेबसाइटमा त्यो ब्राउजरमै युजर नेम र पासवर्ड सेभ गरिदिनु भयो, संदिग्ध लिङ्कहरू ओपन गरिदिनु भयो भने तपाईँलाई जोखिम चाहिँ नि बढ्न सक्छ। यो लेभल गर्नु पर्यो। र सँगसँगै हामी जस्तो अर्गनाइजेसन कसरी चाहिँ नि आजको दिनमा संसारको सबभन्दा सेक्योर सिस्टम बनाउन सकिन्छ र हामीले हाम्रो कर्मचारीहरूलाई कसरी अवेर गर्न सक्छौँ, कसरी हामी भिजिलेन्ट गर्न हुन सक्छौँ, मोर मोनिटरिङ कसरी गर्न सक्छौँ, यसरी मिलेर सबैले चाहिँ नि एकजुट भयो भने चाहिँ नि
अब लिटरेसीको कुरा बारम्बार आयो, साक्षरताको कुरा आयो, तपाईँहरू जस्तो प्लेटफर्महरूले अलि बढी इग्नोरेन्स गरेको हो कि जस्तो तपाईँहरूलाई आरोप पनि लाग्छ। यो जति गर्नुपर्ने हो इ-सेवा जस्ता प्लेटफर्महरूले, तपाईँहरूको जस्ता प्लेटफर्महरूले
हामी विगत 16 वर्षदेखि एउटै चिज लगातार गर्नुभएको के हो भनेपछि अवेरनेसै हो। पहिला त तपाईँलाई यो डिजिटल कारोबार पोसिबल छ भन्नको लागि विश्वास सिकाउनु पर्यो।
सिकाउनै पर्यो।
विश्वास नजिती त त्यो सम्भवै छैन।
छैन, आउनुहोस् हामी गर्छौँ भन्दा आएका छन्,
त्यो गरेकै गर्छौँ, यो सुरक्षित छ, सर्भिस सम्भव छ, तपाईँले आरामले गर्न सक्नुहुन्छ भनेर गर्ने त्यही नै हो। तपाईँ लाइनमा होइन अनलाइनबाट गर्नुहोस्, लाइन बस्न आवश्यकै छैन भनेर ठाउँ ठाउँमा गएर घर घरमा गएर हामीले अवेरै गरेको। अहिले पनि हजुरले हाम्रो जति पनि हाम्रो सोसियल मिडिया हेर्नुहोस्, हाम्रो पोस्टहरू हेर्नुहोस्, 50% भन्दा बढी अवेरनेस पोस्टै हुन्छ। यसो भनेर गर्ला नै नपत्याउनुहोस्, यसो भनेर गर्ला नै नपत्याउनुहोस्। तर प्रब्लम के छ भने योमा भन्दा अरू किसिमकोमा बढी हजुर आकर्षण बढ्छ, लोभमा आकर्षण बढ्यो।
आकर्षण बढ्यो, लोभमा आकर्षण बढ्यो।
अनि त्यति सजिलै पैसा आउँदैन भन्ने बुझ्नु पर्यो। किन त त्यो पनि अब कति हामी प्रयास छौँ, हामीले मात्रै हामीले गर्नुपर्ने हामी पूर्ण रूपमा लागिरहेछौँ, तर हामीले मात्रै पोसिबल नहोला, सबै लाग्यो भने मात्रै सबै ठाउँमा पुग्न सक्ला जस्तो लाग्छ।
त्यो बुझाउन सकिएकै छैन त्यसो भए होइन हामीले, होइन यो हुँदै होइन, यो फ्रडै हो, स्क्यामै हो भनेर डिक्लेयर गर्ने दिन पनि आउला र आउँछ, त्यो साक्षर बनाउन सकिन्छ।
आउँछ, आउँछ, सकिन्छ, सकिन्छ। तपाईँलाई जस्तै म भनौँ, मलाई हिजो एउटा वाट्सएपमा मोजाम्बिक कन्ट्रीको वाट्सएप मोबाइल नम्बर छ, त्यहाँबाट वाट्सएपमा म्यासेज गर्छ कसैले मलाई। अनि मलाई के भन्छ, मेरो अफिस चाहिँ नि वीरगन्जमा छ भन्छ। ऊ तिम्रो नाम के हो सोध्यो भने डालिया भनेर भन्छ। अनि के भन्छ, म तिमीलाई एउटा एक्टिभिटिज दिन्छु, म तिमीलाई पैसा घरमै बसी केही चाहिँदैन, स्मार्टफोन भयो भन्छ। म कुरा गरेँ, कुरा गर्दा गर्दा म कहाँ कन्ट्याक्ट गरेँ मैले।
तपाईँ पनि स्क्याममै पर्नुभयो। कन्ट्याक्ट आए
अनि मैले उसलाई सोधेँ, तिम्रो अफिसियल वेबसाइट के हो, तिम्रो फोटो देखाऊ, तिम्रो प्रोफाइल पठाऊ, म त्यत्तिकै किन गर्छु काम भन्यो भने ऊ चाहिँ नि त्यसपछि त्यो मलाई उसले चाहिँ नि
जब आधिकारिकता खोज्यो त्यसपछि त्यति गरिदिन सकियो भने हुने भयो।
खोज्यो, त्यो हरायो, त्यति गरेर सक्यो।
अन्तिममा छु जगदीश सर, सरकार डिजिटल भुक्तानीलाई चाहिँ नि अगाडि बढाउने प्रमोट गर्ने भन्छ अनि भ्याट लगाउँछ 13%को, यसमा डिबेट चलिरहेछ नि, के हो तपाईँहरूको प्लेटफर्मको कुरा चाहिँ के हो?
अब भ्याट लगाउने कि नलगाउने, पक्कै पनि भ्याटको भार युजरलाई पर्छ, त्यो चाहिँ सबैलाई थाहा छ। अब त्यो लगाउन ठिक हो कि होइन त्यो सेवामा भन्ने चिज चाहिँ नि
सरकारले भन्ने कुरा हो।
अहिले पनि विवादमै छ। अब त्यो र सरकारले लगाउनु पर्छ देखेको भएर लगाएको होला, तर भ्याट लगाइरहँदाखेरि एन्ड कन्ज्युमरमै पर्ने बर्डन हो। यसले गर्दा पक्कै पनि कस्ट त बढाउँछ, किन cost of moving the money त बढ्यो नि त। तर अब के केमा यो भ्याट लाग्छ त भन्ने बुझ्न पनि आवश्यक छ जस्तो लाग्छ। जहाँ चाहिँ नि भुक्तानीमा पैसा पर्छ त्यसमा मात्रै भ्याट लाग्छ। त्यो भनेको त हजुरले कुनै पनि मर्चेन्टको व्यवसायको क्युआरमा पैसै लाग्दैन।
लाग्छ
जिरो भन्यो भने त जिरोमा 13 भनेको त जिरै नै हुने भयो, त्यहाँ पैसै लाग्दैन। पैसै नलागे चाहिँ भ्याट लाग्ने कुरै भएन। तर अब यो अहिले लागिरहेको भ्याट भनेको चाहिँ नि एउटा व्यक्तिले अर्को व्यक्तिलाई ट्रान्सफर गर्दाको बेलामा लागेको पैसा हो। अब यसमा सेवा शुल्क नलिकन कुनै कम्पनीले अथवा कुनै संस्थाले लगानी गरेको छ भने उसले त हिजो सक्दैन।
सक्दैन,
हिजो चेकबुकको लागि हजुरले पैसा तिर्नै भयो। चेकबुक चाहियो भने ब्याङ्कलाई चेकबुक तपाईँले 10 प्रतिको ठाउँमा 20 प्रति दियो भने तपाईँलाई चेकबुकको त चार्ज लिन्थ्यो। हिजो पनि पैसा तिरेको हो। त्यो सेवाको पैसा त आज रिप्लेसमेन्ट अफ चेक त भइरहेछ, कागज इम्पोर्ट गर्नु परेको छैन, चेक काट्नु परेको छैन, तपाईँलाई संस्थामा जानु परेको छैन।
सेवा लाग्छ भ्याटको कुरामा चाहिँ अब
भ्याटको कुरा चाहिँ नि मैले एउटै के भने भ्याट लगाउनाले एन्ड कस्टमरमा कस्ट बढ्छ, कस्ट बढ्छ।
उसैलाई नै बढेको छ,
अब यो कस्ट बढाउन आवश्यक छ कि छैन भन्ने कुरा चाहिँ नि सर हेर्दा नबढाए पनि हुने जस्तो देखिन्छ।
त्यसले इम्प्याक्ट पार्छ कि पार्दैन? सटिकमा पार्छ।
पार्छ पार्छ।
डिजिटल
10 रुपियाँ छ भने 11 रुपियाँ 30 पैसा त भयो नि त, 1 रुपियाँ 30 पैसा त एडिसनल बर्डन त तपाईँलाई पर्यो नि त।
लागिसक्यो, हामीले तिरिरहेको छौँ, त्यसले हाम्रो डिजिटल पेमेन्टमा चाहिँ केही इम्प्याक्ट पार्छ? मान्छेलाई निरुत्साहित गर्ने खालको कुराहरू
निरुत्साहित यस्तो गर्नु पर्यो, निरुत्साहित भन्दा पनि उत्साहित गर्ने काम गरिदिएको बेटर हुन्थ्यो भन्ने।
रोकिदियो। हस् जगदीश सर, आजको लागि समय सकियो। यो डिजिटल भुक्तानीमा तपाईँहरूको जुन काम छ त्यो अगाडि बढिरहोस् र सार्पनेस र जोखिमलाई अलिक बढी ध्यान दिनु होला। Thank you so much sir.
हस्, धेरै धेरै धन्यवाद बोलाइदिनु भयो, धन्यवाद, नमस्कार।
Thank you so much.
हस्।
दर्शक, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।